के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज विशेष गरी मेरो हातमा मिस्टर भान्जाको फाइट सम्बन्धी अपडेट। भिटेनले टोकियो जापानमा चाहिँ आफ्नै टाउकोमा बोतल फोडेका थिए। यसको रिजन, नेपालको पुरानो ऱ्यापर गिरिज खतिवडालाई किन ऱ्याप ब्याटल मन पर्दैन र अन्य थुप्रै अपडेटहरू मेरो हातमा प्राप्त भएका छन्। सुरुमा एउटा फाइट सम्बन्धी कुरालाई चाहिँ क्लियर गरिदिन चाहे, जुन रहेको छ मिस्टर भान्जाको। धेरैजनाले सोचिरहनु भएको छ मिस्टर भान्जाको चाहिँ ठुलो लफडा भएको छ भनेर। मिस्टर भान्जाको पुरै स्टोरीहरू हेर्नु हो भने तपाईँलाई केसको बारेमा थाहा छ, तर हेर्नु भएको छैन भने आफ्नो चेलीबेटीलाई एउटा ड्राइभरले चाहिँ गलत नजर लगाएपछि चाहिँ मिस्टर भान्जाले त्यो ड्राइभरलाई चाहिँ सबक सिकाउन यस्तो गरेको भनेर स्टोरीमा खुलाइसक्नु भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
हेलो वाट्सअप गाइज, अब केटाहरूले देख्यो होला अब लफडा चफडा परेको। खासमा यस्तो हो, अब रियल भनेको रियलै हुन्छ होइन। अब त्यो लफडा गर्नुपर्ने कारण पनि कस्तो हो भन्दा ऊ एउटा इनड्राइभ ड्राइभर हो, अनि मेरो दिदीलाई चाहिँ जे होस् जङ्गलतिर लगेर अलिकति ब्याड बिहेभ गरेछन्। अनि त्यसपछि अब बत्ती बाल्नु पर्ने भएको थियो, त्यही भएर बत्ती बालिदिएको हो। अब अझ पनि त्यस्तो अरूले पनि भोलिको दिनमा तपाईँहरूको पनि दिदीबहिनी पर्न सक्छ। सो अहिले नै सतर्क हुनुपर्छ क्या। यो जे पाए त्यो सिभिल के गरिरहेछन् हौ नेपालको सिभिल पुलिसहरू, यताउता हेर्नु पर्दैन। राति राति केटीहरूलाई कहाँ लगिरहेछ, कहाँ लान्छु भनेर कहाँ लगिरहेछ। एकदमै नेपालमा चाहिँ नराम्रो कुरा भइरहेछ, यो चित्तै नबुझ्ने कुरा भइरहेछ। फेरि नक नक तेरो घर बाहिर म ढुक ढुक तेरो मुटु हुँदैछ, मुख सुख फुटाइदिन्छु तेरो टाउकेको, अनि नाम तोर ठाउँ भुल्ने छस् भने जस्तो हुन्छ केटा। म सहन सक्दिनँ मेरो आफन्त मेरो दिदीबहिनीहरूलाई कसैले केही भन्यो भने, टच गर्यो भने। एउटा इनड्राइभ ड्राइभर भएर उसको आफ्नो काम गर्नु पर्यो नि त। 11 बजे चढेको 12 बजे स्वयम्भूको जङ्गलमा लगेर जता पाइबी त्यहाँ चुरोट खान्छ, यताउता सोधेर शरीरमा यताउता टच गरेर अलिकति हेरेसमेन्ट गर्न खोजेपछि नराम्रो लाग्यो अब मलाई। अनि सबै कुरा मसँग प्रुफ छ, त्यही भएर चाहिँ मैले बत्ती बालिदिएको हो होइन। त्यत्तिकै म बत्ती बालिदिनु त रियल हो। अझै पनि मा कसम कल गरेर भनिरहेको छ मलाई यसरी कुट्यो यताउता भनेर। अब भोलिको दिनमा म घरमा पुगिदिन्छु कसम, किनकि मेरो गल्ती छैन, सब उसको प्रुफ नै छ होइन। उसले जसलाई त्यस्तो गरेको दिदी हुनुहुन्छ, जे होस् मा कसम म छोड्दैन क्या, बुझ्यो नि। नक नक तेरो घर बाहिर म आइदिन्छु म भोलि बिहान।
त्यसै गरी आजको लागि अर्को अपडेट, सरकारसँग शनिबार पोडकास्टमा हामीले गेस्टको रूपमा नेपालका लेजेन्ड ऱ्यापर गिरिज खतिवडालाई चाहिँ देख्दैछौँ। यो पोडकास्ट चाहिँ भोलि सार्वजनिक हुँदैछ, जसबाट चाहिँ एउटा पार्ट सार्वजनिक भएको छ, जहाँ चाहिँ गिरिज खतिवडा दाईले आफूलाई ऱ्याप ब्याटल मन नपर्ने भन्दै आफ्नो धारणा राख्नु भएको छ। पोडकास्टमा के कस्ता टपिकमा कुराकानी हुन्छन् त्यो सुन्नको लागि भोलि पोडकास्ट फुल कुर्नुपर्ने हुन्छ। अहिलेको लागि तपाईँले हेर्न सक्नुहुनेछ।
किन ब्याटल मन पर्दैन भन्दाखेरि खास प्रब्लम के छ भन्दाखेरि नेपालमा ऱ्याप भन्दा पनि ब्याटल हिट छ क्या।
Facts.
Battle is more hit than actual songs. So नेपालमा ऱ्यापको definition, rap people think rap is battle. So number one एलिमेन्टै battle भन्न थाल्छ क्या अडियन्सहरूले।
हो, डिसिसहरू।
हो, त्यही नै मेन कुरा हो ऱ्यापको भन्न थाल्छ क्या। मुख छाड्ने, ड्रग्स गर्ने, ब्याटल गर्ने, त्यो लो लाइफ गेटो हुन खोज्ने, जबरजस्ती आफूलाई घटिया पार्न खोज्ने, क्वालिटी मेन्टेन गर्न नखोज्ने, स्ट्यान्डर्ड लुज गर्ने, क्लाउड चेज गर्ने चाहिँ हिपहप हो भन्ने डेफिनेसन बनाइदिएको छ कि तिनीहरूले।
जबरजस्ती। हो।
That is what have the problem with, that is what I have the problem with. त्यो ब्याटल अलिकति झऱ्यो भनेदेखि, अलिकति 100वटा ब्याटल हुनु साथ दुईवटा मात्र ब्याटल भयो भनेदेखि एटलिस्ट 10वटा गीतहरूले त राम्रो राम्रो गीतहरू कलाकारहरूले त क्राफ्ट गरेको, भर्स कोरस बनाएको, कुनै सब्जेक्टको माथि, कुनै एउटा ठुलो इस्युमाथि, सोसियल इस्युमाथि बनेको गीतहरूले पनि मौका पाउँथ्यो भन्ने विचार हो मेरो चाहिँ।
फ्याक्ट्स, साँचो कुरा दाइ, साँचो कुरा एकदमै। अनि हो हो हो,
ब्याटल धेरै भएर मात्र हो, नभए battle is a good platform to showcase rap. Raw bars मात्र भए
नाइस,
र बार्स चाहिँ प्लेटफर्म, अरूले चाहिँ गीत बनाउनु दिए हुन्थ्यो नि श्रीपेज जस्तो, ब्रेक स्टेसन जस्तो च्यानलहरू बनाए भइहाल्यो नि, किन सबै ऱ्यापै गर्नु, ब्याटलै गर्नुपर्ने?
एक्ज्याक्टली। अनि दाइ, ए हो र,
अब श्रीपेज पनि ब्याटलै गर भन्छ क्या, लास्टमा ब्याटल नगरेको श्रीपेज सकिँदैन नि ब्रो। हेर्नु श्रीपेज लास्ट पनि ब्याटल भयो, यो पनि ब्याटल, ब्याटल बिना श्रीपेज चाहिँ हुँदैन।
ब्याटल हो है,
अनि साइफर गर, लास्टमा ब्याटलै गरिदिन्छ। साइफर भन, एघार पालो टर्न गर भने साइफर पनि ब्याटल गर्दै बसिरहेको हुन्छ।
है, माने यहाँ पुगिसकेको छ।
रेकर्डिङ गर्दा पनि डिस हान्दै बसिरहेको हुन्छ। सिरियस गीतमा पनि ठ्याक्कै डिसहरू हुन्छ यार, आम्मा।
त्यसै गरी आजको लागि अर्को अपडेट स्कारेसनको तर्फबाट पर्न सफल भएको छ। ILY 2 रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ पनि सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
I love the way you react whenever I praise you a little, praise you a little. You act like a kid. It's crazy, I'm pretty amazing. The fact that you is with me with all that I did. 'Cause I done did a lot, I done did a lot of things.
अब चाहिँ भने दुईटा अपकमिङ सङहरूको बारेमा जानकारी दिन चाहन्छु। पहिलो अपकमिङ सङको कुराकानी गर्नुपर्दा पाण्डे सोल्टाको तर्फबाट पनि सङ आउँदैछ, पोस्टर आउट भएको छ भने केही पार्टहरू उहाँले सेयर गर्नुभएको छ। यो सङको केही पार्टहरू सुनिरहँदा कसैको लागि डिस रहेको छ भनेर सूचना आएको छ। कसको लागि डिस हुनेछ म्युजिक भिडियो आएपछि थाहा हुन्छ, म तपाईँहरूलाई अपडेट दिँदै जानेछु।
जोस मुजी माफिया, कसैलाई हुँदैन माफिया, को ज्ञानजी ताकिया, हान्छु सबलाई ताकिया, भेटे सबैजना मुजी घातिया, आफ्नै च्याप्न आउँछ मुजी घातिया, खै को छ मुजी साथिया, सबै फाइदा खोज्ने।
त्यसै गरी अपकमिङ कोलाबोरेसनको बारे कुराकानी गर्नुपर्दा क्युम्याक्स र इतिसलाई चाहिँ एउटै ट्र्याकमा सुन्दैछौँ, कोलाबोरेसनको काम भइरहेको छ। कहिलेसम्ममा सङ आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, 2 वर्ष अगाडि भिटेनको जापानमा सो भएको थियो। सोको क्रममा चाहिँ भिटेनले पर्फर्मेन्स गर्दै गर्दा बियरको बोतलले आफ्नै टाउकोमा हान्न पुगेका थिए। फेरि भिटेनको कन्सर्ट जापानको विभिन्न ठाउँहरूमा हुँदैछ। सो हुँदै गर्दा फेरि पनि यस्तो घटना दोहोरिन्छ या त दोहोरिँदैन भन्ने धेरैजनालाई मनमा रहेको छ। यो विषयमा र त्यो रिजनको बारेमा भिटेनले छोटो भिडियो सार्वजनिक गर्नुभएको छ। के भन्नुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँ जापानमा हुनुहुन्छ भने भिटेनको कन्सर्ट हेर्न नछुटाउनुहोला।
योपालि पनि म जापान आइरहेको छु लास्ट इयर जसरी, अनि दामी भइरहेको हो इभेन्ट हाम्रो जहिले पनि जापानमा, अनि योपालि पनि राम्रै हुन्छ होला जस्तो लागिरहेछ। सो सबैजनाले सपोर्ट गर्नु होला, किनकि फेरि अनि लास्ट टाइम त्यो टोकियोको इभेन्टमा अब अलिकति खासै मैले राम्रो प्रेजेन्टेसन दिन सकिनँ, तर अब योपालि त्यस्तो हुँदैन जस्तो लाग्छ। त्यो टाइममा अलिक सन्चो पनि थिएन मलाई, थोरै मेन्टल्ली टर्चर अर्कै खालको के भइरहेको थियो, तर त्यस्तो छैन अहिले, पुरै फ्रेस छ, पुरै एक्टिभ छु म, जोनमा छु, बवाल हुन्छ जस्तो लागिरहेको छ। सबजनालाई welcome गर्न चाहन्छु म। हाम्रो सिटीहरू चाहिँ फुकुओका, नागोया, टोकियो, ओसाका चारवटा सिटीमा छ। सो योपालि पनि बवाल गर्नुपर्छ। लास्ट टाइम सबै ठाउँमा दामी भयो, जस्ट टोकियोमा अलिकति त्यस्तो हुनु पुग्यो, एकदमै कस्तो लागिरहेछ। योपालि दामी गर्छु म, सबैजनालाई खुसी बनाउन ट्राई गर्छु। Let's do it. हाम्रो टुर डेट चाहिँ डिसेम्बर 9 टु 22 सम्म छ, 9 तारिकदेखिबाट 22 तारिकसम्म डिसेम्बरको। सो सबजनालाई वान सेकेन्ड फेरि एकचोटि welcome भन्छु। दामी गर्नुपर्छ हामी सबजना मिलेर। फुकुओका, ओसाका, नागोया, टोकियो चारवटा सिटीमा बवाल गर्नुपर्छ।
आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त नमस्ते, जय हिपहप।